नमस्कार साथीहरू, स्वागत छ लोकसेवाको पाठ्यक्रममा आधारित भई भिडियो बनाउने क्रममा आज हामी पत्र व्यवहार सम्बन्धी भिडियो बनाएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला ताकि पत्र व्यवहार सम्बन्धी केही महत्त्वपूर्ण र जानकारीमूलक कुराहरू सिकेर जान सक्नुहोस्। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ आउन सकोस्, ताकि लोकसेवा सम्बन्धी तपाईको तयारी गर्ने प्रक्रियामा केही हदसम्म सहयोग पुग्न सकोस्। आज पत्र व्यवहार सम्बन्धी केही जानेका कुराहरू सिकौँ भन्ने हिसाबले भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पत्र व्यवहारको परिचय। पत्र व्यवहार भन्नाले सामान्यतया अब एउटा कार्यालयबाट अर्को कार्यालयमा पठाउने सूचनाको एक माध्यम हो, जसमा कुनै पनि किसिमका सूचनाहरू, केही जानकारीहरू एक कार्यालयबाट अर्को कार्यालयमा पठाउने अथवा जानकारी प्रदान गरिने अथवा जानकारीको सन्देश पठाउने कार्य गरिन्छ। यसमा कार्यालयमा मात्र नभएर सामान्यतया हामीले व्यक्तिगत हिसाबलेहरू, व्यावहारिक व्यावसायिक हिसाबले पनि अब पत्राचार गर्ने गरिन्छ। अब त्यहीलाई नै समग्र रूपमा हेर्ने हो भने अब पत्र हो। ल पत्रलाई व्यावहारिक रूपमा उतार्नु पत्र व्यवहार भयो। अब त्यही पनि सरस्वती यहाँ लेखेका कुराहरूले पढौ। कुनै कार्यालय, व्यक्ति वा सङ्घ संस्थाले एक संस्थाबाट अर्को संस्थामा लिखित रूपमा अर्को कार्यालय, व्यक्ति वा सङ्घ संस्थालाई पत्र पठाउने कार्यविधि नै पत्र व्यवहार हो। अघि मैले भने चाहिँ यो सरस्वती भइहाल्यो। एउटा कार्यालयले अर्को कार्यालयलाई लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्यलयमा पत्र व्यवहार भनिन्छ। यो सञ्चारको एक औपचारिक साधन हो। यो एउटा कार्यालय र अर्को कार्यालय बीच सम्पर्क स्थापना गर्ने सरल एवं प्रचलित माध्यम पनि हो। वर्तमान परिप्रेक्ष्यमा पत्र व्यवहार विद्युतीय माध्यमबाट हुने गर्छ। अब पछिल्लो समयलाई अब इमेलहरूको माध्यमदेखि भए विभिन्न किसिमका अब पत्र हुलाक मार्फत नभई अब विभिन्न सामाजिक सञ्जालको माध्यमबाट पनि पत्रलाई अब प्रक्षेपण गर्ने गरिन्छ। अब यो त बुझिहाल्नु भइहाल्यो। त्यसै गरी पत्र व्यवहारले समस्या समाधान गर्न, अख्तियार प्रदान गर्न, निर्णय गर्न, निर्देशन वा आदेशको पालना गर्न गराउन, सुस्पष्ट मार्गदर्शन प्राप्त गर्न सहयोग गर्दै कार्यालय सञ्चालन र व्यवस्थापनलाई गतिशीलता प्रदान गर्दछ। कस्तो हो भनेदेखि पत्र व्यवहारले समस्याको समाधान गर्न, अख्तियार प्रदान गर्न, अख्तियार प्रदान भनेको माथिल्लो निकायले तल्लो निकायलाई, जस्तै अब अधिकृतले कुनै सुब्बा सरहकोलाई एक पद मुनिको कर्मचारीलाई अधिकार प्रत्यायोजन गर्न, निर्णय गर्न, निर्देशन तथा आदेशको पालना गर्न गराउन, मार्गदर्शन प्राप्त गर्न, कुनै कुनै कुराहरूको अब मार्ग निर्दिष्ट गर्नको लागि पनि भइहाल्यो। यावत कुराहरू छन्, यो सरस्वती तपाईँहरूले हेर्नुहोला। त्यसपछि असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू सरलता, स्पष्टता, शुद्धता, पूर्णता, आकर्षक, त्यसै गरी प्रभावकारिता, संक्षिप्तता, मौलिकता, विनम्रता हुनु पर्दछ। यो त रह्यो पत्र व्यवहारका गुणहरू। अब त्यसै गरी पत्र व्यवहारको महत्त्व। पत्र व्यवहार अब प्रयोग भइहाल्यो, पत्रहरू आदान प्रदान गर्ने, पत्रहरूको प्रयोग हुने कार्यालयमा भयो भने के चाहिँ कुरामा यसको फाइदा होला, के चाहिँ महत्त्व होला, किन आवश्यकता होला, यो सबै कुराहरू यसैले समेट्ने गर्दछ। मात्रै यसलाई अब पछाडिको भागलाई थोरै मिलाएर लेख्नुपर्छ। लगभग हुने कुराहरू यति नै हुन्, त्यही भएर मैले यसलाई महत्त्वमा मात्रै लेखिदिएको छु र आवश्यकता अनि फाइदाहरू यसैबाट बन्ने भइहाल्यो, यसको विशेषताहरू पनि लगभग। त्यसै गरी पत्र व्यवहारको महत्त्व निम्न अनुसार रहेका छन्, अथवा यी अब सरस्वती पढौँ यसलाई।
मौखिक रूपमा आदान प्रदान गर्न नसकिने जानकारी लिखित रूपमा आदान प्रदान गर्न सकिने। कुनै कुराहरू मौखिक रूपमा गर्न असक्षम भएको खण्डमा यसलाई लिखित रूपमा गर्न सकिने भइहाल्यो। निर्देशन तथा मार्गदर्शन प्रदान गर्न, यो पनि बुझिहाल्नुभयो, माथि पनि भनेका थियो। जिम्मेवारी हस्तान्तरण गर्न, यो पनि अब अधिकार प्रत्यायोजन जस्तो भइहाल्यो। त्यसै गरी समस्या समाधान गर्न, नीति तथा योजना कार्यान्वयन गर्न, अधिकार प्रत्यायोजन गर्न, यो अब जिम्मेवारी हस्तान्तरण र यो अधिकार प्रत्यायोजन लगभग लगभग अब उस्तै उस्तै पनि हो। त्यसै गरी सन्देश प्रवाह गर्न, कुनै सूचना प्रवाह गर्न भइहाल्यो। सेवा प्रवाहलाई प्रभावकारी बनाउन, कुनै पनि सेवा सुविधालाई अब इफेक्टिभ तरिकाले गर्न पनि, समयमै कार्य सम्पन्न गर्न, दैनिक प्रशासन सञ्चालन गर्न, सस्तो र सुलभ सञ्चार सेवा उपयोग गर्न, त्यसै गरी प्रमाणित अभिलेखको रूपमा पेश गर्न पनि सकिन्छ। यो त भयो यसको महत्त्व, आवश्यकता। त्यसै गरी चिठी पत्रका प्रकारहरू हेरौँ है त। त्यसै गरी चिठी पत्रका प्रकारहरू फेरि पनि भनिहालेँ, हेरौँ। प्रयोगका आधारमा चिठी पत्रहरू प्रयोगका आधारमा, अब यसलाई प्रयोगका आधारमा अब व्यक्तिगत चिठी, व्यावसायिक चिठी, व्यावसायिक चिठी पत्र, सरकारी चिठी पत्र र अन्य चिठी पत्र। अन्य चिठी पत्रमा निवेदन, आवेदनहरू रहने गर्दछन्। अब व्यक्तिगत चिठी भन्नाले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा पठाउने सामान्य प्रकारको अब घरायसी चिठी जस्तो भइहाल्यो। त्यसै गरी व्यावसायिक चिठी अन्तर्गत चाहिँ अब एउटा व्यावसायिक किसिमका अब एउटा कम्पनीहरूले अर्को कम्पनीलाई पनि पठाउन सक्ने भइहाल्यो। अब सरकारी चिठी अन्तर्गत चाहिँ अब सरकारी कार्यालयका कामकाजका सिलसिलामा उत्पन्न भएका चिठी पत्रहरू अर्को कार्यालयमा पेश गर्ने अथवा सन्देश प्रवाहका लागि यो अघि माथि पनि चर्चा गरिहाल्यौँ। र अन्य चिठीहरू चाहिँ निवेदनहरू भइहाले, आवेदनहरू भइहाले, यी यावत कुराहरू छन्। त्यसै गरी अब अर्को रहेको छ यसमा अब चिठीका प्रकारहरू प्रयोगका आधारमा, प्राथमिकताका आधारमा, त्यसपछि गोपनीयताका आधारमा। यो मैले अब एक ठाउँमा लेखिदिएन, यसलाई टिप्नु होला। प्रयोगका आधारमा, प्राथमिकताका आधारमा र गोपनीयताको आधारमा, यो तीन प्रकारका हुन्छन्। त्यो मध्ये अब हामीले प्रयोगका आधारमा हेऱ्यौँ, अब प्राथमिकताका आधारमा, त्यसपछि यसलाई हेरौँ पहिला प्राथमिकताको आधारलाई। अब प्राथमिकताको आधारमा अब तुरुन्त, अत्यन्त जरुरत, त्यसपछि जरुरत, त्यसै गरी साधारण हुने गर्दछन्। अब तुरुन्त चिठी पत्रहरूको बारेमा सरस्वती भन्नुपर्दा चिठी पत्र आफैले कार्य फच्यौट गर्नुपर्नेमा आफू समक्ष पेश भएको दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा सोही दिन कार्यालय उठ्ने समय परेको भए अड्डा बस्नासाथ फच्यौट गर्नु पर्दछ। त्यसै गरी भन्नाले अर्को दिनको अब सुरुवाती चरणमा अब जति बेला कार्यालय खुल्छ त्यति बेला माथिल्लो निकायमा पेश गर्ने भन्न खोजेको हो। अब चिठी पत्र आफैले कार्य फच्यौट गर्नुपर्ने अब अत्यन्त जरुरीमा है, चिठी पत्र आफैले कार्य फच्यौट गर्नुपर्नेमा 3 दिन र माथिल्लो तहमा पेश गर्नुपर्नेमा 2 दिनमा कार्य फच्यौट गर्नुपर्ने। त्यसपछि जरुरी अन्तर्गत चिठी पत्र आफैले कार्य फच्यौट गर्नुपर्नेमा 5 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनमा फच्यौट गर्नु पर्दछ। त्यसपछि साधारण, यसलाई चाहिँ यो बुलेटमा आएन चाहिँ, यो थोरै मिस्टेक भयो, यसलाई चाहिँ यो बुलेटकै हो यो, तर यो छुट्टिएको रहेछ यो एडिटको समयमा, यसलाई हेरिदिनु होला। साधारण चिठी चाहिँ चिठी पत्र आफैले कार्य फच्यौट गर्नुपर्नेमा 10 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 7 दिनमा फच्यौट गर्ने किसिमका चिठी पत्रहरूलाई अब साधारण चिठी पत्र हुने भइहाल्यो। यो भिडियो बनाउने क्रममा चाहिँ यो अलिकति नमिल्ने भएर म बनाइहाल्ने थिएँ यसलाई, अहिले नबुने भएको कारणले यत्तिकै रहन दिनु होला, तर यो 4 किसिमका हुन्छन् भन्ने कुरा बुझिदिनु होला।
त्यसै गरी गोपनीयताको आधारमा अति गोप्य, गोप्य र सामान्य। यो अति गोप्य भन्ने सामान्य यो अब बुझिहाल्नुभयो, धेरै महत्त्वपूर्ण किसिमका, महत्त्वपूर्ण र अब सामान्य अब ठिक ठिकै अवस्थाका पनि भन्ने बुझिन्छ यसले। त्यसै गरी पत्र व्यवहारका प्रमुख ढाँचा र अङ्गहरू। अब यसमा चाहिँ के के हुनुपर्छ, अब ढाँचाहरू भनिसकेपछि अब यसमा के के चिजहरू समेटिएको हुनुपर्दछ भन्ने कुरामा अब शीर्षक हुने भइहाल्यो, त्यसपछि भित्री ठेगाना, विषय, अभिवादन, पत्रको बेहोरा, अन्तिम अभिवादन, दस्ताखत र लेखकको परिचय, संलग्न कागजातहरू आदि संलग्न हुनु पर्दछ अथवा यसमा उल्लेख भएको ढाँचा अङ्गहरू यसको हुन्। त्यसै गरी नेपालमा पत्र व्यवहारका समस्याहरू, नेपालमा पत्र व्यवहारमा अब हुनुपर्ने के के थियो र के के समस्याहरू छन् भन्ने कुरालाई यहाँ समेटिएको छ। यसलाई पनि सरसर्ती पढौँ। पत्र व्यवहार गरिएका पत्रहरूको सिलसिलेवार अभिलेख हुन नसक्नु, पत्र व्यवहारको पूर्ण विद्युतीय अभिलेख हुन नसक्नु, पत्र व्यवहारमा एकरूपता कायम नहुनु, रूप हुने ठाउँमा ख भएछ, यसलाई सच्याएर हेर्नु होला। कर्मचारीमा पत्र व्यवहार सम्बन्धी प्राविधिक ज्ञानको अभाव देखिनु, समयमै फच्याउट नहुनु, कार्य फच्याउटको प्राथमिकता र समयावधिक पालना नहुनु, अनावश्यक गोपनीयता कायम गरिनु, भाषिक शुद्धतामा ख्याल नगरिनु। त्यसै गरी अब यो टपिकबाट अब यो पनि सरकारी पत्र र व्यक्तिगत पत्रमा के कस्ता भिन्नता छन् भन्ने कुरा पनि इम्पोर्टेन्ट रहन सक्दछ। यसलाई सरसर्ती हेर्ने मात्रै भए पनि पुगिहाल्यो र जान्ने पनि हाल्नु होला सरसर्ती हेरेर पनि सरकारी र व्यक्तिगत पत्र बिचका भिन्नता। यतातिर सरकारी पत्र भयो, अर्कोतिर व्यक्तिगत पत्र भयो, यसलाई सरसर्ती हेरौँ। एक सरकारी कार्यालयले अर्को सरकारी कार्यालयलाई लेख्ने पत्र सरकारी पत्र हो। त्यसै गरी एक व्यक्तिले अर्को व्यक्तिलाई लेख्ने पत्र व्यक्तिगत पत्र हो। यो सरकारी पत्रतिर यो औपचारिक हुन्छ अनि व्यक्तिगत पत्र अनौपचारिक हुन्छ। त्यसै गरी सरकारी पत्रमा कानुनी आधार हुन्छ र व्यक्तिगत पत्रमा कानुनी आधार नहुन पनि सक्छ। त्यसपछि सरकारी पत्रमा चलानी नम्बर, पत्र सङ्ख्या आदि लेखिन्छ, तर व्यक्तिगत पत्रमा चलानी पत्र सङ्ख्या, अरे पत्र सङ्ख्या, चलानी नम्बर आदि लेखिँदैन। सरकारी पत्र व्यक्तिगत सूचना, यो ठ्याक्क उल्टो यताको यता, यताको यता हुन पुगेछ, यसलाई हेरिदिनु होला। यो त सरकारी पत्र कार्यालयमा सेवा प्रवाहलाई प्रभावकारिता बनाउन गरिन्छ, त्यसै गरी त्यसरी यता है यो व्यक्तिगत सूचना जानकारी दिन लेखिन्छ। आजको भिडियो यति नै। आजको भिडियोमा यो पत्र व्यवहार सम्बन्धी अब यो महत्त्वपूर्ण यति नै रहन सक्दछ र यति नै भिडियो यति नै लिएर आएँ मैले। आगामी दिनहरूमा के कस्ता शीर्षकमा भिडियोहरू आवश्यकता महसुस गर्नुभएको छ कृपया कमेन्ट गरिदिनु होला ताकि त्यस्तो भिडियो मैले लिएर आउन सकूँ। आजलाई यति नै। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनहरूमा हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। हाम्रो उद्देश्य भनेको अब लोकसेवा, विभिन्न लोकसेवाले लिने परीक्षाहरूलाई तयारी गरेर बसिराख्नुभएका विद्यार्थी साथीहरूको तयारीमा केही हदसम्म माथि पुगोस्, तयारी उच्च रहोस् र गुणस्तरीय होस् भन्ने हिसाबले भिडियो निर्माण गरेका छौँ। त्यसैले हामीलाई हौसला स्वरूप लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँनिर अन्त्य गर्दछु। हस्त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।